हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ मैले हेर्नुस् है साथीहरू, के के गरेको छु मैले हेर्नु। यसलाई घोप्ट्याएर हैन, यसलाई घाममा सुकाएर हैन, अब यसमा यो भरि माटो हाल्दा पनि घरलाई गरुङ्गो हुन्छ। हरेक कुरामा विचार गर्नुपर्छ है साथीहरू। अनि यसमा त पुरा ढुसीहरू लागेको रहेछ क्या, अनि माटोको। अनि यसलाई मैले सुकाइदिएँ बिहानभरि, बिहानै गरेको यो गरे भने भिडियो लिँदैन। अनि त्यसपछि यसलाई के गर्नुपर्छ त, अब यो कोयाहरू बिहान यो जुन हामीले मकै खान्छ नि, यो मकै खाएको चाहिँ यो घोगाहरू चाहिँ कुहिसकेछ होइन। यसलाई चाहिँ अब यहीँनिर खनाइदिने, यो माटोको सपोर्ट हुन्छ होइन, माटो नि बन्दै जान्छ। अनि हेर्नु है साथी, ल है साथीहरू, अब यी माटोलाई पनि राम्रो हुन्छ, यो कुँदै गयो भने मल पनि हुन्छ। यसो गर्ने राखेको माटो हो, तर सुकाएर राखेको माटो हो, यस्तो भएछ कि यो माटो केलाएको पनि छैन, यो माटो सुकेको पनि छैन होइन। यो जुन जरामा यस्तो रोगहरू लागेको चाहिँ यो सुकाउनु पर्छ, यो जम्मै मर्छ। अनि त्यसपछि हामीले यो फेरि अरू अरूमा युज गर्न सकिन्छ। यसमा नि मलै मल छ नि, यसमा चाहिँ मल हालिदिन्छु है म। यो कुहिएको मल हेर्नुहोस् है, आफ्नै घरबाट बनाएको नि, यो मल हालिदिउँ।
के को मल?
मैले त्यो धेरै माटो लाग्छ कि यसलाई त, अब यत्रो माटो हाल्न चाहिँ अब घरलाई गरुङ्गो हुन्छ होइन। अनि यसलाई चाहिँ मैले तल त्यस्तो इन्फर्मेटिभ केही बनाएन। यसलाई मल हालियो, त्यसपछि अब माटो हाल्ने। मैले चाहिँ के गर्छु भनेदेखि पहिला के, तर कुहिएको मल केही पनि हुँदैन खासै। मैले सधैँ यसै गरी गर्छु। अब यसलाई चाहिँ माटो हालिदिनु राखेर अहिले हुन्छ। आज चाहिँ के के रोप्ने भनेदेखि बसन्त धेरै छ यी। यो मुला पनि रोप्न पर्ने छ होइन। यो साग, यो पाक्चोइ भन्ने यो चाहिँ चाइनिज साग हो। चाइनिज साग चाहिँ यो चाहिँ खास साग चाहिँ होइन खाने, यसमा चाहिँ चाउमिनमा अथवा चाउचाउहरूमा हालेर खाँदा चाहिँ एकदम बेस्ट, अनि सलादको रूपमा नि खाइन्छ। अनि त्यसपछि यो चाहिँ रायो साग है, एकदम नम्बर 1 को रायो साग अनि गर्नुपर्ने है, यो पनि रोप्नु नै छ। तर यो सबै रोप्दिनँ आज। आज मैले के रोप्छु भने गाजर, मुला अनि त्यसपछि छ्यापी। आज गाजर, मुला, छ्यापी रोप्छु। अनि बिटरुट पनि अस्ति एउटा भाँडामा रोपियो होइन, यो बिटरुट पनि अस्ति एउटा सानो पाकेटको रोपियो, अब यो पनि रोप्ने छु बिटरुट। अनि सेतो मुला हेर्नु है, रोप्नलाई कति छ, आकाङ्क्षा धेरै छ तर ठाउँ छैन रोप्ने। हेर्नु है कति छ बिउ चाहिँ।
अब मुला हेर्नु, मुलाको बिउ कति छ नि हेर्नु न, मुलाको बिउ यो छ। अब यत्रो रोप्नु छ। अब के रोप्ने त भनेदेखि अब यसमा चाहिँ मुला रोपौँ है। यो चाहिँ अहिले हुने चाहिँ मुलै हो। अब छन् त अरूहरू तल तल रोपिएको छ। अब यसलाई चाहिँ एकछिन बन्द गरौँ, त्यो पनि चाहिन्छ ल। अब यो चाहिँ खास मल झिक्ने हो नि, तर मैले यहाँ चाहिँ मुलाको लागि यहाँ मुला रोप्नलाई राम्रो हुन्छ। यहाँ यसो गरेर मुलालाई ठाउँ बनायो होइन, यसरी सानो सानो, यो धेरै गहिरो गयो भने पनि मुला हुँदैन है। यतिको यतिको ठाउँमा रोप्यो भने चाहिँ ठिक्क ठिक्क हुन्छ, तर कोही उम्रिन्छ कोही उम्रिँदैन, कोही भगेराले खाइदिन्छ होइन। त्यही भएर यस्तो यस्तो गरेर रोप्नुपर्छ। यो चाहिँ सेतो मुला है।
कतिवटा दाना हाल्दै हुनुहुन्छ? एउटा एउटा?
दाना दुईटा गयो भने फरक पर्दैन, किनकि उखनेर खाना हुन्छ नि, दुईटा गए पनि फरक पर्दैन। यसमा चाहिँ धनियाँहरू छर्दियो भने पनि राम्रो हुन्छ, तर धनियाँ चाहिँ खाइदिन्छ यसको उसले। यसो गरेर यसरी गाड्दै पनि हुन्छ, हुन त यसो यसो गरे पनि हुन्छ। धेरै उ छ के, यस्तो गर्दै पनि भयो। यसो गर्दाखेरि पुरियो होइन, त्यसपछि उम्रिन्छ। चिस्या नै छ, अब पानी परेको छ है। सानो सानो हुँदाखेरि खाइदिए पनि हुन्छ, बेडाएर खाने भन्छ नि, यो मुलालाई त बेडाउँछ नि त। अब यसमा मुला रोप्यो, मुला तल पनि रोपेको छ होइन। अब यसमा चाहिँ गाजर रोपिदिनु पर्यो है। हेर्नु न, अब धेरै अब मुलाको बिउ यत्रो छ, अब रोप्न पाइँदैन। हेर्नु न, ठाउँ छैन।
रातो मुला रोप्दै हो?
रातो मुला रोप्दैन। ए भगेराले खान्छ अनि परेवाले खाइदिन्छ, अनि के हुनु। यसमा अब रोपिसक्यो, अनि पछि गर म त्यो उ लिएर आउँछु ल। मुला रोपिसकेँ होइन। अब यसलाई चाहिँ पानी हाल्नु पर्दैन मुलालाई, लसुनलाई चाहिँ पानी हाल्नु पर्छ होइन, यो मुलालाई चाहिँ पानी हाल्नु पर्दैन। अनि यसलाई चाहिँ यो भगेरा परेवाले खोताल्छ भनेर चाहिँ मैले चाहिँ यसो गर्ने गरेको छु है साथीहरू। अब चाहिँ साथीहरू पछि गर अनि उता आऊ पर्छ।
यसमा चाहिँ मैले हिजो नै यो सबै थोक बनाइराखेको थियो हैन, यसलाई घोप्ट्याएर अनि यो मुनि के के छ भनेर गरेर अनि त्यसपछि यसमा पनि अब यत्रो माटो हाल्दा त अब घरलाई गह्रौँ हुन्छ है। मैले यसमा पनि जुन त्यो ऊहरू बोतलहरू हालेर अनि त्यसपछि झ्यासम्यास हालेर अनि त्यसपछि माटो हालेर, माटो हालिसकेपछि फेरि मल हालेर अनि छोपेको छु है साथीहरू। यसमा त्यसै गरेको छु। अनि यो घट्दै जान्छ, जे होस् त्यो झारपातहरू घट्दै जान्छ अनि यो पनि घट्दै जान्छ। अनि मैले हिजै तयार गरेको है साथीहरू। यसमा चाहिँ यस्तो गरेर यसरी रोपिदिएँ। यसमा चाहिँ मल हालिसकेको छु मैले। ल हेर्नु त, यो छ्यापी रोपिदिन्छु है साथीहरू। मैले रोप्न लागेको छु यो, यी हेर्नुहोस् है साथीहरू, यो कोही चाहिँ मेरो हिजो पोहोरैको छ यो। अनि त्यसपछि यसो गरौँ, यसलाई चाहिँ पानी हालिदिनुपर्छ।
गोलो गोलो छ्यापी कि थेप्चो छ्यापी?
यो छ्यापी कस्तो हो भने यो जुन त्यो मासु भुटाकोहरूसँग नि हाल्न मिल्यो होइन। अनि त्यसपछि दाल झान्दाखेरि त A1 हो यो। दाल झान्दाखेरि एकदम मिठो हुन्छ, एकदम बास्ना दिन्छ है। यो लसुनले भन्दा बास्ना दिन्छ यसले, एकदम मिठो। यसको त खासै पोटी निकाल्ने होइन, यसको पातहरू खाने हो कि। यसको पातहरू चाहिँ एकदमै मिठो स्वादिलो हुन्छ। लसुन पनि ठाउँ ठाउँै रोपिसके, कस्तो उम्रिन्छ। ल साथीहरू, प्याज पनि रोपिसक्यो, छ्यापी पछि गरौँ। अब यो पुरै छ, जे रोप्दा नि हुन्छ। माटो अलिक तयार भएपछि यताबाट गऱ्यो भने राम्रो आउँछ नि।
बोरामा पनि रोपिन्छ। अब के गर्ने है, मेरो लागि त यो माटो अडिन पाए भयो। माटो अडिने एउटा केही साधन भएदेखि म केही रोपिहाल्छु साथीहरू। के छ त साथीहरू हालखबर? अब के चाहिँ रोपौँ होला त यसमा? गाजर रोपिदिन्छु है, गाजर।
सोपको साग छैन,
सुपको साग पनि छ नि, पख न एकछिन बनाउँछु म।
रोप्नु न।
ओहो, यो चाहिँ धेरै आउने के हातमा मेरो चाहिँ। यता नि रोप्दै अलिअलि सर्दै भनेको हुन्छ। ओहो, उपर रोप्नुपर्छ खै त एकछिन भन्दा सोपको साग एउटा तलै उ गर्यो, एउटा यहाँ छ।
फुल
बरु यो चाहिँ गर्नुपर्ने।
सोपकै साग रोप्नु न,
यो यिनीहरूको साग पनि यिनीहरू पनि रोप्ने एक दिन।
सोपै रोप्नु।
के रोप्नु मुला?
सोप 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 मुला मात्र।
सोपको साग पनि रोपियो है साथीहरू।
फेरि लागि है साथीहरू।
नि ल भयो होला आजलाई।
ल अब एन्डिङ गर्नुहोस्, यता हेरेर भन्नु, एन्डिङ गर्नु।
इन गर्नु। साथीहरू, मैले आज के के रोपेँ त तपाईहरुले देख्नु नै भयो। अनि त्यसपछि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है साथीहरू, किनकि मैले सुरुदेखि के गरेँ के गरिनँ भन्ने कुरा चाहिँ तपाईहरुले थाहा पाउनुहुन्न। त्यसकारण मैले चाहिँ सुरुदेखि अन्त्य आज मैले चाहिँ के के रोपेँ भनेदेखि मुला, अनि रातो मुला, अनि त्यसपछि छ्यापी। आजको लागि चाहिँ यही भयो है कन्टेन्ट साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै thank you so much साथीहरू। Bye bye, see you tomorrow. अर्को भिडियोसँग भेटौँला है साथीहरू। नमस्ते।